पर्यटनको भिड लाग्छ यहाँ। यो पर्यटनको यो गण्डकी प्रदेशको त एउटा हब नै बन्दछ यो पर्यटकको लागि। र
आज हामी पोखरा महानगरपालिका 22 पुम्दी बुम्दी यो पर्यटकीय गाउँमा आएका छौँ। पुम्दीकोटमा आज आएका छौँ र आज मौसम निकै खुला छ। आज देख्न सक्छौँ धेरै दिनपछि यो मौसम खुलेसँगै आज माछापुच्छ्रे मुस्कुराइरहेको छ र पुम्दीकोटमा हामी आएका छौँ र पुम्दीकोटको यो विशाल महादेवको मूर्तिमा पछिल्लो क्रममा व्यक्तिहरू यहाँ फोटो खिच्न हैन टिकटक बनाउन आउनेहरूको भिड पछिल्लो क्रममा छ भनिसकेपछि यहाँको माहौल हेर्न र यो मौसम खुलेको कारणले गर्दा हामी आएका छौँ। यो पुम्दी बुम्दी हो। यो पुम्दी भन्दा उतापट्टि स्याङ्जा हो। यो फेवातालको भाग। माछापुच्छ्रे हेरौँ एकचोटि अझ नजिकबाट। थोरै कुहिरो छ पछाडि तलपट्टिको माछापुच्छ्रेभन्दा तल्लो बेल्टमा बिस्तारै मौसम खुल्दाखेरि यो माछापुच्छ्रे लगायतका हिमश्रृङ्खलाको ठ्याक्कै काखमा शिवजी बसेको भान हुन्छ। 108वटा स्वर्गद्वारी सिँढी बनिरहेको छ। लगभग अब बनिसकेको रहेछ। अन्तिम केही काम मात्रै बाँकी रहेछ सिँढीको। र यो 18वटा सटर यो व्यावसायिक रूपमा प्रयोजनको लागि बनिसकेको छ। तपाईँहरूलाई हामी अब यहाँ मुख्य गेटमा आउँदैछौँ। यहाँको स्थानीय पसल, पानी ट्याङ्की, नेपाल सरकारले तोकेको न्यूनतम विशाल महादेवको मूर्ति यो निर्माण भएसँगै रङरोगनले गर्दा थप आकर्षित भएको छ, आकर्षण भएको देखिएको छ। र यससँगै मौसम खुल्दाखेरि छुट्टै यहाँको रौनकताले यो आन्तरिक एवं बाह्य पर्यटकहरूलाई निकै आकर्षण पक्कै पनि गर्नेछ। पुम्दी भुम्दीको एउटा यो पर्यटकीय गन्तव्य पनि हो। तपाईँलाई हामी देखाइरहेका छौँ विशाल महादेवको मूर्ति। यो केही अलिकति उचाइ भएकोबाट हामी हेरिरहेका छौँ। यो ठ्याक्कै माछापुच्छ्रेको काखमा विशाल महादेवको मूर्ति निर्माण भएपछि यसरी विशाल महादेवको मूर्तिमा यसरी 108वटा शिवलिङ्गहरू पनि छ है। शिवलिङ्ग हेर्नुहोस् त कस्तो आकर्षक छ यो सिन, निकै लोभ लाग्दो सिन छ है। अब तपाईहरुलाई हामी फेवातालको भाग हेर्ने है, त्यो भाग देखाउँछौँ। हाम्रो फोटो पत्रकार कृष्णमणि बरालले यसरी फोटो खिचिराख्नु भएको छ। देख्न सक्छौँ यो फेवातालको माथिल्लो भाग हो।
यसरी हामीले फेवाताल पुरेका छौँ भनौँ न।
पछिल्लो क्रममा कृष्णमणि दाईले भने जसरी यो सिमसार क्षेत्र अथवा दलदल भागलाई जथाभावी रूपमा पुर्ने र विभिन्न भौतिक संरचना बनाउने त्यो क्रम रोकिएको छैन। पोखरा महानगरपालिका र यहाँको सरकारवाला निकायहरू मुखदर्शक भएर बसिरहेको अवस्था छ, जसको कारणले गर्दाखेरि फेवातालको आयु घटाउनको लागि यस्तो खालको संरचनाले मद्दत पुगिरहेको छ। देख्न सक्छौँ यो फेवातालको यो खपौँदी क्षेत्रमा टापुहरू बन्दै बन्दै गइरहेको छ। फेवाताललाई आक्रमण अथवा अतिक्रमण बढिरहेको छ, यो हामी देख्न सक्छौँ। यसलाई यो ढुङ्गा गिटी बालुवा माटो यो भागलाई निकालेर फेवाताललाई पहिलेको आकारमा लैजानुपर्ने देखिन्छ। यो फेवातालको पारिपट्टि सराङकोट, त्यसैगरी कास्कीकोट लगायतको क्षेत्रहरू पर्दछ भने यतापट्टिको बेल्ट जुन हामी तपाईँलाई देखाइरहेका छौँ यो तालभन्दा दक्षिणतर्फको यो बेल्ट छ, यो पुम्दी भुम्दी क्षेत्र पोखराको पर्यटकीय गाउँ नै हो। पुम्दी भुम्दीको विभिन्न बस्ती हो, तल्लो गाउँ लगायतका क्षेत्रहरू यतापट्टि पर्दछ। यतापट्टि शान्ति स्तूप पर्छ। तपाईँलाई अलिकति माथिबाट हामी देखाउँछौँ। पुम्दीकोटलाई हामी पछाडिपट्टिको भागबाट पनि हेरौँ न त। विशाल महादेवको मूर्तिको पछाडिपट्टिको भाग है यो। अब हामी यो पुम्दीकोट टावरबाट थोरै यो क्षेत्रको वस्तुस्थिति निहाल्दैछौँ। ओहो, यस्तो राम्रो ठाउँमा यस्तो फोहोर कहाँबाट आयो यो फोहोर? यो फोहोर व्यवस्थापन गर्नुपर्ने देखिएको छ है। ल, अब हाम्रो पुम्दीकोटबाट हामी निहालिरहेका छौँ। यो हामी देख्न सक्छौँ तलपट्टिको भाग, यो कालीमाटी छोरेपाटनको बेल्ट हुँदै पोखरा पारदेवी रौटालाई तपाईँहरूले देख्न सक्नुहुन्छ। त्योसँगै यतापट्टि हामी देख्न सक्छौँ यो विश्व शान्ति स्तूप। र आज फेरि पोखरातर्फको भने अलिकति तोयालो अथवा कुहिरो लगाइरहेको छ, त्यसले गर्दा तपाईँलाई प्रष्ट हामी देखाउन सकेनौँ। यो शान्ति स्तूपभन्दा माथिपट्टिको डाँडा यो रानीवन रिट्रेट रिसोर्ट हो, देख्न सक्छौँ। ल हेर्नुहोस्, यो रानीवन जङ्गल, रानीवन जङ्गलसँगै माछापुच्छ्रे हिमाल खोल्दाखेरिको यो दृश्य। हामी यो पुम्दीकोटको टावरबाट हामी यो दृश्य तपाईहरुलाई देखाइरहेका छौँ। कस्तो दृश्य देखिरहेछ ल हेर्नुहोस्। यो हामी एउटै ठाउँबाट भरियो वन जङ्गल, रानीवन, फेवाताल, सराङकोट र माछापुच्छ्रे, अन्नपूर्ण लगायतका हिमशृङ्खला। अब भन्छौँ यतापट्टि थोरै ढल्कायौँ भने फेरि यता पोखरा शान्ति स्तूप पनि देख्न सकिन्छ। यतापट्टिको थोरै भाग देखाउँछु म तपाईँलाई। यो कास्की र स्याङ्जाको सिमानामा पर्ने यो डाँडा हो, त्यो उतापट्टिको मट्टीखान डाँडा। त्यो मट्टीखान डाँडा भन्दा तल्लोपट्टिको भाग अथवा यतापट्टिको भाग पुम्दी भुम्दीमै पर्छ। त्योभन्दा तल्लोपट्टि फुस्रे खोला, यतापट्टिको भागमा हामी खालसे लगायतको ठाउँ भेट्न सक्छौँ। ल पक्कै पनि तपाईहरुलाई आज हामीले ड्रोनबाट खिचेको यो पुम्दीकोटको दृश्य तपाईहरुलाई देखाउँदैछौँ। यो यहाँका स्थानीय एक युवा सुमन बरालले खिच्नुभएको, ड्रोनबाट खिच्नुभएको यो दृश्य पनि तपाईहरुलाई म देखाउन चाहन्छु, यो हेरिदिनु होला। ल यति बेला हामी पोखराको पर्यटकीय क्षेत्र पुम्दीकोटमा रहेका छौँ र पुम्दीकोटमा पछिल्लो क्रममा विभिन्न व्यक्तिहरू पर्यटकहरूको रूपमा आउने गरेको हामी पाइरहेका छौँ र यसै क्रममा विशाल महादेव मूर्ति निर्माण समितिका अध्यक्ष चन्द्रकान्त बराल हुनुहुन्छ। तपाईँलाई स्वागत गर्न चाहन्छु हेलो पोखरा युट्युबमा।
धन्यवाद।
साँच्चै पछिल्लो क्रममा पर्यटकहरू त निकै आउन थालेका छन् है, उनीहरूलाई व्यवस्थापन कसरी गरिराख्नु भएको छ त?
पहिला कुरो त लामो समय लकडाउन भइरहेको अवस्था थियो र नेपाल सरकारले सीमित मापदण्ड तोकेर जुन लकडाउन हल्का गर्यो त्यो पछाडि चाहिँ मान्छेहरूको अलिकति फलो बढेको छ र हामीले धेरै भिडभाड नगरिदिनुहोस् र बिस्तारै आएर हेरेर आफूले खिचेर जानुहोस् र सबैसँग सामाजिक दूरी कायम गर्दै भनेर सम्झाउने कामहरू भइरहेछ र यसरी नै व्यवस्थापन भइरहेको छ।
साँच्चै यसलाई चाहिँ अब भनौँ न, अब तपाईँहरूले त टिकटिङ सिस्टममा पनि लैजाने तयारी भइरहेछ। यो व्यावसायिक रूपमा भनौँ न यसलाई चाहिँ अब टिकटै काटेर यो भित्र आउने त्यो खालको व्यवस्थापन चाहिँ कहिलेबाट होला त?
जब हामीले उद्घाटन गर्छौँ, उद्घाटन गरिसकेपछि हामी कमसेकम टिकट भनेर त्यस्तो खालको होइन कि हामीले यसलाई सरसफाइको लागि यो सरसफाइ शुल्क भनेर हामी केही लिने चाहिँ सोच बनाएको छौँ। यो विशाल महादेवको मूर्ति हेर्न आउने अब देश विदेशबाट विश्वबाट यहाँ मान्छेहरू हेर्न आउने गर्दछन्। यति ठुलो पर्यटनको भिड लाग्छ यहाँ। यो पर्यटनको यो गण्डकी प्रदेशको त एउटा हब नै बन्दछ यो पर्यटकको लागि। र हामीले टिकट सिस्टम अब करिब करिब उद्घाटन समारोहपछि सामान्य टिकट सिस्टमको व्यवस्था नगरिकन मान्छेलाई कन्ट्रोल गर्न पनि गाह्रो हुने हुन्छ। र हामी त्यो
उद्घाटन गरेर एउटा आम पब्लिकको लागि तपाईहरुको तरिकाबाट भनौँ न औपचारिक रूपमा कहिलेबाट चाहिँ खुल्ला हुन्छ त?
हामीले त सकभर यसलाई असोजसम्ममा सक्छौँ कि भन्ने हाम्रो एउटा धारणा छ। यदि असोजमा हामीले सकेनौँ, सम्पन्न गर्न सकेनौँ भनेदेखि शिवरात्रिभित्र यसलाई हामी ठुलो मायाकी लगाएर उद्घाटन समारोह गरेर सम्पन्न गर्छौँ।
हामी कार्यक्रमको अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ त?
यो हाम्रो युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकज्यूहरूलाई यो पुम्दीकोटमा एकचोटि आएर यहाँहरू सबैले अवलोकन गरेर आफू सक्के दान गरिदिनु हुन सबै दर्शकहरूलाई म अनुरोध गर्दछु।
हस्, धन्यवाद यो समय र जानकारीको लागि।
धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो चन्द्रकान्त बराल र पक्कै पनि उहाँले भनिसक्नु भएको छ यो अब यो ढिलोमा उहाँहरूले चाहिँ शिवरात्रि न अन्यथा दसैँ अगाडि नै उहाँहरूले चाहिँ यसलाई औपचारिक रूपमा उद्घाटन गर्ने तयारीमा हुनुहुन्छ र सम्पूर्ण पोखरेलीहरू र यहाँ चाहिँ शिवका भक्तहरूलाई यो क्षेत्रमा आएर अवलोकन गर्नको लागि पनि उहाँले चाहिँ निम्तो गर्नुभएको छ। तपाईँहरूलाई अनुकूल मिलाएर आएर सामाजिक दूरी कायम गरेर आएर हेर्न सक्नुहुनेछ। पक्कै पनि उहाँले चाहिँ यो कुरा जोड गर्नुभएको छ र यो क्षेत्र पोखरा 22 पुम्दी भुम्दीको एउटा पर्यटकीय गन्तव्य पनि हो र यहाँ चाहिँ दृश्यावलोकनको लागि पनि यो निकै लोभलाग्दो ठाउँ रहेको छ।
गौरवको विषय हो। जसले जसले गरियो यहाँ, यो जसले जुन योजनाहरू ल्याए उहाँहरूलाई धन्यवाद छ।
हजुर हजुर होला होइन अब त
यो।
सही रूपले परिचालन गर्ने हो भने पक्कै पनि हाम्रा विदेशी दाजुभाइहरू यहीँ आएर केही न केही गर्नुहुनेछ र हामी नै एउटा रोजगारदाताको रूपमा अब स्थापित हुनेवाला रहेका छौँ ताकि।
आउनु भएको रहेछ। यो नै हाम्रो चाहिँ एसेट हो, यो नै हाम्रो सम्पत्ति हो, जुन चाहिँ हिजो पुर्खाले सिक्दै आउनुभयो र यो घरको निर्माण गर्नुभयो र घरभित्रै हेर्दाखेरि।
सम्पूर्णलाई नमस्ते र म दिननाथ बराल पोखराबाट हेलो पोखरा युट्युबमा तपाईहरुलाई हामीले विभिन्न सन्दर्भ सामग्री र विभिन्न पर्यटकीय गन्तव्यहरू देखाइरहेका छौँ र आज हामीले पोखराको पुम्दिकोट विशाल महादेवको मूर्तिलाई दोस्रो संस्करणको रूपमा तपाईलाई देखायौँ। विशेष त आज यो मौसम खुलेसँगै आज बिहान हामी पोखराका एक पत्रकार कृष्णमणि बरालको साथमा हामी आयौँ र यो क्षेत्रमा सरसर्ती तपाईहरुलाई देखायौँ र पक्कै पनि हेर्नुभयो र यसको बारेमा विस्तृत जानकारी चाहियो भने तपाईहरुले अघिल्लो यो हाम्रो हेलो पोखरा युट्युबमा तपाईले हेर्न सक्नुहुनेछ। र यो निर्माण समितिका अध्यक्ष चन्द्रकान्त बरालजीले भने जसरी यो करिब करिब 50% जसो निर्माण काम सकिएको छ। यद्यपि पर्यटकहरू आउनको लागि यहाँ चाहिँ सामाजिक सञ्जालमा जस्तै फेसबुक र फोटो खिच्न र टिकटक बनाउनको लागि पर्यटकहरूको संख्या उल्लेख्य रूपमा आउन थालिरहेको अवस्था छ पछिल्लो क्रममा। यसको लागि उहाँहरूले चाहिँ आवश्यक यो कोरोनाको कारणले गर्दा मापदण्डलाई पालना गरेर आउनको लागि व्यवस्थापन गर्नुभएको छ भने र अब बाँकी रहेको 40 करोडको प्रोजेक्टमा 20 करोड लगानी भइसकेको छ भने बाँकी रहेको 20 करोड रुपियाँ स्थानीय सरकार, गण्डकी प्रदेश र सङ्घीय सरकारको सहयोग थप आवश्यक भएको कुरा पनि उहाँले गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि सम्बन्धित निकायहरूको थप यहाँको भौतिक संरचना पूरा गर्नको लागि ध्यान जाओस्, यो आग्रह गर्न चाहन्छु। हस्, नमस्कार।